दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू लाइफ ड्यामेज र एकमुठी बादलले आज दोस्रो दिनमा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको पहिलो दिनको बक्स अफिस कलेक्सन, साथै आज दोस्रो दिनको shows count, advance booking, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म एकमुठी बादलको। सहारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी, त्यसैगरी शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई हिजो पहिलो दिन नेपालभरि 56वटा सोका साथ आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको थियो। चलचित्रले बक्स अफिसमा हिजो एउटा हल भने लगभग हाउसफुल गरेको थियो भने अन्य हलहरू भने खाली नै रहेको थियो र फिल्मले दिनभरिमा ओभरअल अकुपेन्सी 10% पनि कटाउन सकेको थिएन। त्यसै कारणले हिजो पहिलो दिन फिल्मले लगभग त 1.25 लाख हाराहारीको ओपनिङ गरेको छ। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन हो। फिल्मले आज लगभग त 43वटा सो प्राप्त गरेको छ। पहिलो दिनको तुलनामा फिल्मको सो 13वटा माइनस भइसकेको छ। यो फिल्मले बक्स अफिसमा आज दोस्रो दिन शनिबार भएका कारणले हिजोको तुलनामा भने बक्स अफिसमा ग्रोथ देखाउने देखिन्छ। हुन त यो फिल्मको अहिलेसम्म एउटा हल पनि फास्ट फिलिङमा छैन। यद्यपि चलचित्रले बक्स अफिसमा भने हिजोको तुलनामा आज ग्रोथ देखाएको छ र चलचित्रले आज दिनभरिमा ओभरअल अकुपेन्सी 10% हाराहारीमा लिँदै लगभग त 1.5 देखि 2 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने 10 बजे भन्दा अगाडि सञ्चालन भइसकेका र 10 बजेपछि सञ्चालन हुन बाँकी रहेका सोको पनि सबै टोटल अहिलेसम्मको बुकिङ हेर्दाखेरि लगभग 80,000 हाराहारीको गरेको छ। अब दिनभरिमा र रातिसम्म लगभग त फिल्मले 1.5 देखि 2 लाख हाराहारीको व्यापार गर्न सक्छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको चलचित्रको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सञ्जना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई हिजो पहिलो दिन 47 सोका साथ बटरफ्लाई फिल्म्सले प्रदर्शनमा ल्याएको थियो। हुन त यो फिल्मको पनि प्रचार प्रसार खासै त्यस्तो गरिएको थिएन र एज भनौँ त उता फिल्म एकमुठी बादलको भन्दा पनि हाइप कम थियो, तर ओपनिङ भने उक्त फिल्मले भन्दा डबल भन्दा पनि बढी गरेको थियो। सुरुवाती दिनमा बिहान भने यो फिल्मको लगभग त हिजो पहिलो दिन खासै त्यस्तो एडभान्स बुकिङ चाहिँ भएको थिएन, तर चलचित्रले बक्स अफिसमा दिनभरिमा भने ओभरअल अकुपेन्सी राम्रै लियो। चलचित्रले केही हलमा 30 देखि 50%को पनि अकुपेन्सी लियो भने ओभरअल अकुपेन्सी 10-15%को लियो। चलचित्रले हिजो पहिलो दिन त्यसै कारणले लगभग त 3 लाख भन्दा माथिको ओपनिङ गरेको छ। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन हो। यो फिल्मको भने जम्मा एउटा मात्र सो घटेको छ। फिल्मले आज पनि 46वटा सो प्राप्त गरिरहेको छ। आज शनिबार सार्वजनिक बिदा पनि रहेको छ। बुकिङ पनि हिजोको तुलनामा झन् राम्रै देखिएको छ मर्निङको सोमा। हुन त प्राय सोहरू मर्निङकै भएका कारणले फिल्मले बिहानीको सोमा लगभग त 20-30%को ओभरअल अकुपेन्सी लिएको छ भने कतिपय हलमा 30 देखि 50%को अकुपेन्सी छ। केही दुई चारवटा हलहरू भने फास्ट फिलिङ पनि रहेको छ। दिनभरिको ओभरअल अकुपेन्सी हेर्दा लगभग त 20 देखि 30%सम्म लिने देखिन्छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 3 देखि 5 लाख हाराहारीसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो चलचित्रले हिजो जति त कमाउँछ, अब हिजोभन्दा बढी कति कमाउँछ त्यो भने हेर्न बाँकी छ। यो चलचित्रले बक्स अफिसमा हिजोबाट प्रदर्शनमा आएको एकमुठी बादललाई भने पछि पारेको छ, तर एकमुठी बादलको गीत सङ्गीत तथा ट्रेलर पनि सार्वजनिक गरिएको थियो। यो फिल्मको गीत र टिजर मात्रै सार्वजनिक गरिएको थियो, तर यो फिल्मले बाजी मारेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र लाइफ ड्यामेज र एकमुठी बादल हेर्नु भयो कि नै त? यदि तपाईँहरूले दुवै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्ममध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत जानकारी गराउनुहोला र आगामी दिनमा डेली दुवै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।